पूर्व पश्चिम राजमार्ग अन्तर्गत बरण्डबार जैविक मार्गको टिकौली खण्डमा सवारी रोक्ने, फोहोर फाल्ने, दिसापिसाब गर्ने, हर्न बजाउने, तीव्र गतिमा सवारी चलाउने लगायतका गतिविधि गर्नेलाई आजबाट चर्को जरिवाना असुल गर्न थालिएको छ। चितवन राष्ट्रिय निकुञ्ज, निकुञ्ज सुरक्षामा खटिएको नेपाली सेनाको बटुक दल गण र सशस्त्र वन रक्षक तालिम केन्द्रको संयुक्त अपरेसन क्याम्प खडा गरी सो खण्डमा कारवाही प्रक्रिया सुरु गरिएको। निकुञ्जका सहायक संरक्षण अधिकृत अभिनय पाठकका अनुसार दुई पाङ्ग्रे सवारीका लागि 100 रुपैयाँ, हल्का सवारी साधनका लागि 500 रुपैयाँ र ठूला सवारी साधनका लागि 1000 रुपैयाँ जरिवाना तोकिएको छ। निकुञ्ज, नेपाली सेना र वन रक्षक तालिम केन्द्रका दुई दुई जना गरी 6 जनाको संयुक्त अपरेसन क्याम्प खडा गरिएको छ। सोही टोलीले बिहानबाट साँझसम्म गस्ती गर्ने र नियम उल्लङ्घन गर्नेहरूसँग जरिवाना असुल गर्ने पाठकले बताउनुभयो। सुरुमा दिनमा मात्र गस्ती गरिए पनि पछि 24 घण्टा गस्ती गरिने उहाँले बताउनुभयो। यसअघि असार 20 गते सरोकारवालाहरूको बैठक बसी जरिवानाका विषयमा जानकारी गराएर साउन 1 गतेबाट लागू गर्ने निर्णय भएको थियो। यसअघि सवारी रोकेर पर्चा बाँड्नका साथै मौखिक रूपमा जानकारी गराइएको थियो। सो सडक खण्ड जैविक विविधताका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। 24 घण्टा सवारी गुड्ने सो सडकमा सवारी रोकेर दिसापिसाब गर्ने, फोहोर फाल्ने, तीव्र गतिमा सवारी चलाउँदा जनावरलाई ठोकिएर मर्ने, हर्नका कारण वातावरणमा प्रदूषण हुने जस्ता समस्या बढ्दै आएपछि जरिवाना असुल्न बाध्य भएको निकुञ्ज प्रशासनले जनाएको छ। प्रति घण्टा 40 किलोमिटर भन्दा तीव्र गतिमा सवारी चलाउनेलाई कारवाही गरिनेछ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कण्डेलले चुरे र महाभारत जोड्ने महत्त्वपूर्ण यो मार्गमा बाघ, गैँडा जस्ता दुर्लभ वन्यजन्तु आवत जावत गर्ने बताउनुभयो। सो क्रममा सवारीको ठक्करबाट वन्यजन्तु मर्ने गरेको प्रशस्त घटनाहरू भएको भन्दै उहाँले यसलाई रोक्न अहिलेको कार्यक्रम प्रभावकारी हुने समेत जानकारी दिनुभयो।